असिमजी, खबरअप.कममा यहाँलाई स्वागत छ।
धन्यवाद।
पठाओबाट नेपालमा राइड सेयरिङलाई सफल बनाउनु भएको तपाईँले अचानक किन राजनीतितिर होमिनुभयो?
अचानक होइन, मैले सायद 3-3.5 वर्ष अगाडि नै घोषणा गरिसकेको थिएँ कि म अर्को चुनावमा प्रतिस्पर्धा गर्छु भनेर। भइरहेको व्यतिथि, मैले भोगिरहेको विसङ्गति, देखिरहेको बेरोजगारी जस्ता कुराहरूको लागि म चाहिँ चुनावमा आएर केही समाधान गर्छु भनेर मैले 2022 तिर नै घोषणा गरिसकेको थिएँ।
व्यवसायिकै रूपमा तपाईँको अलग्गै परिचय बनिसकेको अवस्थामा चुनावी दौडमा हुनुहुन्छ, कस्तो लागिरहेको छ?
रमाइलो। पठाओ लन्च गरे भन्दा अलि सजिलो हुँदो रहेछ राजनीति, तर मेहनत चाहिँ उस्तै उस्तै गर्नुपर्ने रहेछ।
रविन्द्र मिश्र, रन्जु दर्शना सहित पुराना दलका पनि बलिया उम्मेद्वार छन्, उनीहरूबीच आफूलाई कुन स्थानमा राख्नु भएको छ?
प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा सबैजना बराबरै हुन्छ। धरातल त्यही क्षेत्र हो, जनता त्यही क्षेत्रका हुन्। अब लडाइँ भनेको एजेन्डा र मेहनतको हो। उहाँहरूले जति मेहनत गर्नुभएको छ सायद त्यति वा त्योभन्दा बढ्ता मेहनत मैले पनि गरिरहेको छु। मेरो एजेन्डा उहाँहरूको जति धेरै छैन, एउटा दुईवटा छ र त्यो एकदमै फोकस्ड मैले कसरी त्यो एजेन्डा पुरा गर्छु भन्ने मैले उत्तर पनि दिइरहेको छु। त्यही कारण मलाई के लाग्छ भने अब जनताले आफूलाई चाहिएको एजेन्डा आफूले चुनेको व्यक्ति मार्फत चाहिँ संसदमा पुर्याउनुहुन्छ र त्यो चुनिने व्यक्ति चाहिँ म हुन्छु भन्ने मलाई पूर्ण विश्वास छ।
ओके, सो हजुरले एजेन्डाको कुरा गर्नुभयो, सो तपाईँले चाहिँ के एजेन्डा बोकेर चाहिँ अहिले चुनावी माहौलमा होमिँदै हुनुहुन्छ त?
नेपालमा हामीले रोजगारी सृजना गर्नुपर्छ। रोजगारी सृजना गर्दै गर्दाखेरि हामीले धेरैवटा प्रब्लमहरू सल्भ गर्दै जान सक्छौँ। आज 40 लाख हाराहारीमा बेरोजगार भएको नेपालमा 20 लाख रोजगारी सृजना गर्न सक्छु र सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ। मैले एक्लै पठाओबाट 2.5 लाख प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सृजना गरिसकेको छु। त्यो एउटा ज्वलन्त उदाहरण हो, एउटा युवाले एउटा कम्पनीबाट यति धेरै रोजगारी सृजना गर्न सक्छ भनेर। अब हामीले घर घरमा उद्यमी, टोलटोलमा उद्योग स्थापना गर्न सक्यो भने 20 लाख रोजगारी आउँदो 5 वर्षमा सजिलैसँग हामीले गर्न सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ।
अब तपाईँले आफ्नो हिसाबले चाहिँ एजेन्डाको हिसाबले चाहिँ तपाईँले चाहिँ भनौँ न के गर्न सक्छु भन्ने चाहिँ विश्वास तपाईँले चाहिँ राख्नुभएको छ। अब काठमाडौँ क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी दिइरहँदा जित निकाल्न चाहिँ कतिको सहज हुन्छ अथवा चाहिँ जित निकाल्ने प्रति लिएर चाहिँ कतिको विश्वासी हुनुहुन्छ त?
अब काठमाडौँ एक सहज निर्वाचन क्षेत्र होइन। मैले यो सहजताको कारण काठमाडौँ एक छानेको पनि होइन। म त त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँ बस्छु, मेरो अफिस त्यहीँ छ। मैले जानेको बुझेको सबै त्यो क्षेत्रले मलाई सिकायो। जतिसुकै गाह्रो भए तापनि आफ्नो आमाको काखमै म लडीबुडी गर्छु, अरू ठाउँमा जान्न भनेर, मैले अरूको काँध चढ्दिनँ भनेर काठमाडौँ एकमै निर्वाचनमा होमिएको हुँ। र यहाँको जनताले मलाई एकदम माया गर्नुहुन्छ। उहाँहरूले मैले काम गरेको देख्नु पनि भएको छ, धेरैले मेरो सेवा लिनु पनि भएको छ। उहाँहरूलाई थाहा छ कि मैले बोलेको कुरा पुरा गर्छु भनेर। मैले बोलिरहेको यो हामीले घर घरमा उद्योग, घर घरमा उद्यमी, टोलटोलमा उद्योग जसरी गर्छु भनेर चाहिँ त्यो गरेर देखाउँछु भन्ने उहाँहरूलाई विश्वास छ र म त्यही कारण यहाँ नै मेरो निर्वाचनको यात्रा सुरु गरिरहेको छु मैले।
युवा व्यवसायीका रूपमा नेपालमा व्यवसाय गरेर अघि बढ्न कतिको मुस्किल छ?
नेपाल विश्वको अरू कुनै क्षेत्रभन्दा फरक छैन। हामीले काम गर्दै गर्दा भोग्ने अधिकांश प्रब्लमहरू नेपालमा पनि भोग्छौँ, तर एउटा मात्रै फरक के छ भने नेपालमा चाहिने भन्दा नचाहिने नियमहरू छन्, नियमहरू जटिल छ। हाम्रो नियम पालना गर्ने ब्युरोक्रेसी, निजामती कर्मचारीहरू पनि अति नै कडा हुनुहुन्छ। उहाँहरूले काम सजिलो बनाउनु भन्दा पनि नियमलाई पालना गरेर अगाडि बढ्दै गर्दा धेरैजना युवाहरू, केही गर्छु भन्ने हुटुटी भएका युवाहरू नेपालमा केही गर्न नसकेर विदेश पलायन भइरहेको छ। आजको दिनको तथ्याङ्क मलाई जहाँसम्म लाग्छ औसतमा दैनिक 1700 युवाहरू विदेशिनु भइरहेको छ। त्यो 1700बाट दिनको हामीले 17 जनालाई मात्र नेपालमा राख्न सक्यौँ भने पनि त्यो हाम्रो जित हो र त्यो जितको लागि, त्यो 17 जनाको लागि मैले लडिरहेको छु र जित्छु पनि।
त्रिभुज चुनाव चिन्ह लिनुभएको छ। म्याग्दीमा महावीर पुनको हल्ला हुँदा तपाईँ चाहिँ कसरी चुनावी प्रचारमा लागिराख्नु भएको छ?
त्रिभुज मेरो लागि अति नै पर्सनल एउटा चुनाव चिन्ह हो। म अलि अध्यात्ममा विश्वास गर्ने मान्छेले यन्त्रहरूको अध्ययन गर्दै गर्दाखेरि त्रिभुजमा एउटा मात्रै यन्त्र छ जुन चाहिँ त्रिभुज आकारको हुन्छ, मङ्गल यन्त्र। त्यो यन्त्र मैले आजभन्दा 12-13 वर्ष अगाडिदेखि नै आफूसँग बोकेर हिँड्ने यन्त्र हो। यो लगाइरहेको औँठी यो मङ्गल यन्त्रको औँठी हो जुन चाहिँ त्रिभुज आकारमा हामीले पाउँछौँ। यो यन्त्रले चाहिँ हार्न सिकाउँदैन, जित्न सिकाउँछ। मैले सायद जिन्दगीमा यो औँठी लगाएदेखि हारेको छुइनँ र यो यन्त्रको आकार चाहिँ मैले पहिलादेखि छान्छु भनेर सोचिराखेको थिएँ। संयोगवश महावीर दाईले पनि यही छान्नुभयो र मलाई खुसी पनि लाग्यो, त्यत्रो ठुलो हस्तीले पनि मैले छान्छु भनेकै चिन्ह छान्नुभयो भनेर। त्यही कारण मैले चाहिँ त्रिभुज छानेको।
अरू उम्मेदवारभन्दा तपाईँ कसरी फरक र मतदाताले तपाईँलाई कसरी विश्वास गर्ने?
अरू उम्मेदवारहरू नेपालभरिको, मैले मेरो क्षेत्रको मात्र भन्दैन, नेपालभरिको उम्मेदवारले बाचा गरिराख्नु भएको छ, कतिले त धेरै नै बाचा गरिराख्नु भएको छ। मैले एउटा मात्र बाचा गरेको छु, त्यो रोजगारी हो। र त्यो बाचामा मैले भनेको अङ्कको केही भाग मैले विगतका केही वर्षमा पुरा गरिसकेँ। त्यसको आधारमा पनि मैले अझै बाँकी रहेको अङ्कहरू, जुन चाहिँ रोजगारीको बाँकी रहेका अङ्क चाहिँ पुरा गर्न सक्छु भन्ने कुरा मलाई पनि विश्वास छ, मेरो क्षेत्रका मतदातालाई पनि विश्वास छ भन्ने कुरा मलाई थाहा छ।
फागुन 21 पछि देशको अवस्था कस्तो होला? त्यसपछिको राजनीतिक दृश्य कस्तो देख्नु भएको छ?
फागुन 21 अगाडि एउटा खड्क छ जस्तो लाग्छ मलाई, चुनाव होला वा नहोला भन्ने खड्क। यदि चुनाव भएको खण्डमा यहाँ अझै पनि बहुमतको सरकार हुन्छ जस्तो मलाई लाग्दैन, तर अलिकति भए पनि सुझबुझको सरकार बन्छ कि भन्ने चाहिँ आशा गरेको छु। पहिला गरेका मिस्टेकहरू अब दोहोऱ्याइँदैन भन्ने मैले कामना पनि गरेको छु र म जस्तो युवाहरू जसले चाहिँ रोजगारीका सिलसिलामा, व्यापार व्यवसायको सिलसिलामा, अध्ययनको सिलसिलामा केही गरेर देखाइसकेका मान्छेहरू चाहिँ यसपालि सदनमा जाँदै हुनुहुन्छ। उहाँहरूले सदनमा अलिकति भए पनि सदन कसरी चल्नुपर्छ भनेर उहाँहरूबाट चाहिँ हामीले सिक्न पाउँछौँ भने केही यस्ता हस्तीहरू हुनुहुन्छ जसले चाहिँ केही पनि गर्नुभएको छैन, तर उहाँहरूलाई समाजले अरू कुनै कुराको लागि चिनिराख्नु भएको छ। त्यस्ता हस्तीहरूसँग चाहिँ मलाई अलिकति डर चाहिँ लागिरहेको पनि छ।
तपाईँलाई भदौको जेनजी विद्रोह भड्काउन भूमिका खेलेको पनि आरोप लाग्ने गरेको छ, खास किन होला?
हो। तत्कालीन केही शक्ति केन्द्रहरू शक्तिच्युत हुनुभएपछि उहाँहरूले औँला उठाउँदै गर्दा एउटा औँला चाहिँ मपट्टि उठेको पनि हो। तर त्यसमा यदि मेरो केही भूमिका भएको भए नेपालमा बनेका आयोगहरू, विदेशी मिडियाले गरेका रिपोर्टहरू, मानव अधिकार आयोगले सोधपुछ गरेका व्यक्तिहरू र प्रहरीले खोजेका व्यक्तिहरूमा मेरो नाम पनि हुन्थ्यो होला। एकजना कुनै पनि वा एउटा पनि कुनै निकायले पनि मलाई बोलाएर सोधपुछ गरेको छैन। त्यो नगरेको कारण यति कुरा म प्रष्ट पार्न सक्छु कि मेरो त्यो जेनजी आन्दोलन भड्काउनेमा कुनै पनि हात छैन, तर जेनजीको मागमा मेरो पूर्ण समर्थन थियो र आजसम्म पनि छ।
अन्त्यमा युवा पुस्ता र मतदाताका लागि केही भन्न चाहनुहुन्छ?
युवा पुस्ताले भोट हाल्दै गर्दाखेरि आफूले भोट दिन लागेको पार्टी, आफूले भोट दिन लागेको उम्मेदवारको घोषणापत्र राम्रोसँग पढ्नुपर्छ, उम्मेदवारको विगत बुझ्नुपर्छ, पार्टीको विगत पनि बुझ्नुपर्छ। यहाँ विममा लागेर भोट हाल्दै गर्दाखेरि यो गणतान्त्रिक नेपालमा हामीले यो तेस्रो वेभ देखिरहेका छौँ। तेस्रो वेभमा राम्रा राम्रा मान्छेहरू पहिला जस्तै हार्न पनि सक्छन्, नराम्रा मान्छेले जित्न पनि सक्छन्। त्यो हुन दिनु हुँदैन। हामीले देश, हामीले जनताको लागि अहिले भोट हालिरहेछौँ। यो मताधिकार चाहिँ सुझबुझका साथै प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद असिमजी।
धन्यवाद।